अब यहाँ अहिले हामी मार्केटमा हेऱ्यौँ भने झन्डै 80% भन्दा बढी चाहिँ विदेशी कालीगढ आउनु परेको अवस्था छ।
के यो विदेशी कालीगढ आउनु बजारको माग थियो या त नेपाली कालीगढको कमी या त के कारणले यो विदेशी कालीगढहरूको यति आगमन भएको छ? के उनीहरू आउनु गलत हो? काम त जसले पनि गर्न पाउनु पर्यो नि, सिप जोसँग छ त्यसले नै पाउँछ। के भन्नुहुन्छ?
यस्तो हो कि स्वयं आफूले चाहिँ आफूले गरेर हुने काम आफूले नगरेर ठुलो पल्टेर अर्काले ल्याउने, ल्याएर गराउने भन्ने कुरा त्यो कहिले पनि त्यो सही सत्य हुन सक्दैन।
हजुर, हजुर। सही, सही।
होइन, मैले गर्ने काम त म आफै गर्नु पर्यो नि त।
गर्नु पर्यो।
होइन?
हो।
अनि चाहिँ मार्केटमा, बजारमा आफैलाई काम पुगेको छैन।
एकदम।
अनि आफू ठुलो पल्टेर बाहिरबाट त्यो पनि विदेशी कालीगढ ल्याएर काम गराउनु भनेको यहाँको चाहिँ युवाहरू चाहिँ विदेशी नै, त्यो विदेशी नै पनि कस्तो व्यवसायमा विदेशी थाल्यो भने जहाँ गएर चाहिँ उसको कुनै डिग्री छैन, होइन, पढाइ लेखाइ छैन कि त्यस्तो त्यहाँ गएर गर्ने खालको चाहिँ योग्यता र दक्षता चाहिँ छैन।
हजुर। हो। हजुर।
अनि त्यहाँ गएर एकदमै न्यून न्यून पारिश्रमिकमा काम गर्नु परेको छ भने यहाँका चाहिँ युवाहरू यहीँ गरे पनि त्यहाँभन्दा अझै राम्रो चाहिँ आम्दानी गर्न सक्ने कुरालाई यहीँ व्यवस्थापन गर्नुपर्ने हो कि देखिनलाई चाहिँ बाहिरका मान्छे ल्याएर काम गराउने अनि आफ्नो छोराछोरीलाई चाहिँ बाहिर पठाउने, होइन?
हजुर।
अनि त्यो त राम्रो भएन नि त।
भएन, भएन।
त्यसले के हुन्छ भने भोलि कुनै पनि चाहिँ तपाईँको चाहिँ समस्या आए खण्डमा त उनी त आफ्नो घर फर्केर जान्छन् नि।
एकदम।
अनि यहाँको बजार व्यवस्थापन हामीले कसरी गर्ने त?
हो, हो।
होइन? अहिले तपाईँ हेर्नु न, जस्तो चाहिँ अन्य कन्ट्रीहरूमा जस्तो शक्ति राष्ट्रहरूको चाहिँ झैझगडा हुँदा पर्दा त्यहाँ चाहिँ अब परराष्ट्रका चाहिँ नागरिकलाई त देश छोड, तिमीहरू आफ्नो देशमा जाऊ भनेको अवस्थामा भोलि त्यस्तो अवस्था परेको खण्डमा र यहाँबाट चाहिँ विदेशी कालीगढहरू आफ्नो घरमा जान परेको खण्डमा यहाँ हामीले के गर्ने?
हजुर। हो। हो।
हँ?
हो।
खुट्टो चाहिँ जेलेर बसेर काम हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन नि त।
यसको भनेको अर्थ हो, हामी आफ्नो काममा आफै सक्षम हुनुपर्छ।
नाइ, हाम्रो दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो।